नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सुदर्शन महाज्वाल कोटि सूर्य समप्रभ अज्ञानान्धस्य मे देव विष्णु मार्गं प्रदर्शय। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2082 साल फागुन महिना 18 गते सोमबार, तदनुसार मार्च 2 तारिक सन् 2026, नेपाल सम्बत 1146 चिल्लाथ्व, सूर्य उत्तरायण, शिशिर ऋतु, सिद्धार्थी राम संवत्सर, फाल्गुन शुक्ल पक्षको आज चतुर्दशी तिथि, अश्लेषा नक्षत्र, अतिगण्ड योग, भद्राकरण, आनन्दादि योगमा आज सौम्य योग परेको छ। सूर्योदय समय बिहान 6:30 रहेको छ भने सूर्यास्त साँझ 6:04 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कर्कट राशि हुनेछ। बिहान 7:55 कर्कट राशि, त्यसपछि दिनभरि सिंह राशि हुनेछ। चन्द्रमाको वास बिहान 7:55 उत्तर दिशामा, त्यसपछि दिनभरि आज पूर्व दिशामा चन्द्रमाको वास हुनेछ। बिहानको चन्द्रमाको स्वरूप रहेको छ सेता र दिउँसोको चन्द्रमाको स्वरूप रहनेछन् राता। र त्यस्तै आजको लागि कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो, रातो, पहेँलो, क्रिम रङको वस्त्र लगाएर काम गर्नु शुभ मानिन्छ। आज भद्रा बेलुका 5:46 भद्रा लाग्नेछ। कुनै पनि काम गर्दा भद्रा भएको बेलामा नयाँ काम नगर्ने। त्यो भद्रा भोलि बिहान 5:20 रहनेछ। रातभरि भद्रा रहनेछ। आज पूर्णिमा व्रतको दिन हो। आज राति भद्रा पछि चिरदाहको लागि विशेष महत्त्वपूर्ण दिन आज रहेको छ। भद्रान्तमा भनेको छ बिहान पखको विशेष गरेर। पहाडी जिल्लामा होली, थकाली, तोरण पर्व, हरिसिद्धि भवानी यात्राको योग आज देखिएको छ। यात्राको दिन हो आजको दिन र यसरी आजको दिनलाई विशेष महत्त्वपूर्ण दिन रहेको छ। आज चतुर्दशी तिथिमा विशेष गरेर नयाँ कामहरू प्रारम्भ नगर्ने आज रिक्ता तिथि मानिन्छ। गाडीहरू नकिन्ने, नयाँ काम सुरु नगर्ने आजको दिन विशेष भगवानको पूजा आराधनाको लागि भने राम्रो, नयाँ काम प्रारम्भ गर्नको लागि त्यति उपयुक्त मानिएको छैन आजको दिनलाई। र आजको दिनलाई विशेष गरेर भोले बाबाको दिव्य दिन। आज तिथिका देवता पनि भगवान भोले बाबा शिवजी हुनुहुन्छ, चतुर्दशी तिथिका देवता। ओम नमः शिवाय। चतुर्दशी तिथिमा विशेष गरेर सुदर्शन भगवानको आराधना गर्ने दिन। ओम नमो भगवते सुदर्शनाय। चतुर्दशी तिथिमा भगवती दुर्गाको पूजाको लागि राम्रो। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। भगवती माता दुर्गाको शक्तिपीठको दर्शनको ठुलो महत्त्व आज शास्त्रमा उल्लेख गरिएको दिन्छ। चण्डी पाठ लगाउनु, सुदर्शन पाठ लगाउनु, रामायण पाठ लगाउनु, गीता पाठ गराउनु, आजको दिन भगवानको नाम जप गर्नु अति ठुलो फल प्राप्ति हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। यसरी भगवानलाई दिव्य स्मरण गरेर काम गर्ने। अब आज कुनै इन्टरभ्यूमा जानु छ, कतै देश विदेश जानु छ भने आज हजुरले गाईको दुध खाएर जानु, तपाईँको काम सफल हुन्छ। आज सेतो कपडा लगाएर जानु, काम सिद्धि हुन्छ। आनन्द भएर फ्रेस भएर जानुहोस्, तपाईँ एकदमै एक्टिभ भएर अगाडि बढ्नुहोस्, तपाईँलाई सफलता मिल्नेछ। आज बेलपत्र पनि टिप्न नहुने दिन हो। नयाँ काम पनि प्रारम्भ नगर्ने, शरीरमा तेल नलगाउने। आज चतुर्दशी तिथिमा विशेष गरेर तेल नलगाउने, ब्रह्मचर्यत्व धारण गर्ने, भगवानको नाम जप गर्नु, त्यसको ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। आउनुहोस्, आज कतै अब कुनै यात्राको लागि भने बिहानको समय उत्तर दिशा राम्रो छ भने दिउँसोको समयमा पूर्व दिशा र उत्तर दिशा दुवै राम्रो हुनेछ आजको दिन। र आजको दिन यात्रा गर्दा दुध खाएर यात्रा गर्नु, नयाँ काम गर्दा पनि दुध खाएर काम गर्नु शुभ मानिन्छ। र आजको लागि राहुकाल विशेष गरेर आज राहुकाल बिहान 7:58 देखि 9:24 राहुकाल रहनेछ। यो राहुकालमा नयाँ काम प्रारम्भ नगर्नुहोला। प्रस्तुत छ आजको लागि दिनभरिको बारबेला।
6:27 देखि 7:54 सम्म बिहान अमृत बेला, 7:55 देखि 9:21 सम्म काल बेला, 9:22 देखि 10:48 सम्म शुभ बेला, 10:49 देखि 12:15 सम्म रोग बेला, 12:16 देखि 1:43 सम्म उद्वेग बेला, 1:44 देखि 3:10 सम्म चर बेला, 3:11 देखि 4:37 सम्म लाभ बेला, 4:38 देखि 6:04 सम्म अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आज म हजुरहरूलाई यहाँ बताइएको कुराहरू सबै जानकारी गराइरहेको छु। यो हो नित्य कर्म पूजा प्रकाश। अब आउनुहोस् आजको लागि 10वटा उपचारहरू, 10वटा चिज के केले पूजा गर्ने भगवान्लाई। अब कहिले विशेष पूजामा अनेक पूजा हुन्छन्, पूजा धेरै प्रकारका हुन्छन्। एउटा पञ्चोपचार 5 ले पूजा गर्ने, एउटा रहेको छ विशेष गरेर षोडशोपचारले पूजा गर्ने, एउटा 10 प्रकारले पूजा गर्ने, यसलाई भने दशोपचार। अब 10 प्रकारले के के चढाउने त भन्दा पहिला पाद्य, पाद्य भनेको भगवानको पाउमा जल चढाउनेलाई पाद्य भनिन्छ। अर्घ भनेको भगवानको हातमा जल चढाउनेलाई अर्घ भनिन्छ। आचमन भनेको भगवानको मुखमा जल राखिदिनु भनेको कुल्ला गर्नुको लागि 3 पटक त्यसलाई आचमन भनिन्छ। अब स्नान गराउने, भगवानलाई माथिबाट शिरबाट स्नान गराउने, वस्त्र चढाउने, गन्ध चढाउने, फुल चढाउने, धूप चढाउने, दीप चढाउने, नैवेद्य गर्नुभयो भने 10 प्रकारको पूजा हुन्छ भगवानको। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि।
समय आजको दिन तपाईँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कतिपय कामहरूमा अलिकति ढिला सुस्तीले काम बन्ने, तर कुनै कुनै काम भने राम्रै हुने, तर कुनै कुनै काममा अलिकति कता कता बिझाउने खालको समय हो। समयले आजको दिन तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि बनाउन सक्छ। आजको दिन मानसिक सन्ताप पनि बढ्न बेर्न लाग्ने, अनावश्यक झैँ झमेलाको योग पनि देखिएको छ। पारिवारिक कामका लागि पनि खर्चिलो दिन र झन्झटिलो दिन देखिएको छ। जग्गा जमिन वाहन सम्बन्धी कारोबारमा पनि आजको दिन सावधानीपूर्वक काम गर्नुहोला। राहु ग्रह र केतु ग्रह प्रतिकूल भएको हुनाले आज तपाईँको घर परिवारमा कसैलाई स्वास्थ्य सम्बन्धी गडबडी हुन सक्ने सम्भावना बढेको दिन हो। दाम्पत्य जीवनमा पनि एक आपसमा विश्वासमा अलिकति धोका हुने खालको समय देखिन्छ। मन चञ्चल चञ्चल भइरहला। आफन्त बीचको लेनदेनमा पनि तपाईँलाई आज मनमुटाव हुने खालको समय छ। पुर्ख्यौली सम्पत्तिको पारिवारिक समस्या पनि आज तपाईँको लागि अप्ठ्यारो देखिएको छ। वैदेशिक क्षेत्रका काम पनि आज अधुरै रहन बेर लाग्दैन। नोकरीमा अब्जस खप्नुपर्ने खालको समय देखिन्छ। समय आजको दिन तपाईँको लागि जति तपाईँले मेहनत गर्नु छ, मेहनत अनुसारको तपाईँलाई त्यति राम्रो फल देखिएको छैन। आजको दिन सावधानी भएर लगनशील भएर अगाडि बढ्नु यहाँलाई उचित हुनेछ। आजको लागि शुभ मन्त्र ओम महालक्ष्मी नमः। शुभ देवता भगवती महालक्ष्मी। शुभ अङ्क आज तपाईँको 5। आजको लागि तपाईँलाई सफलताको सूत्र, सफल हुनको लागि मुखमा ताला, अनुहारमा मुस्कान सहितको गाला चाहिन्छ।
वृष राशि।
आजको दिन तपाईँको लागि विशेष लाभदायी दिन देखिएको छ। आज बृहस्पति बुध ग्रहको अनुकूलले गर्दा तपाईँले आज राम्रो फड्को मारेर जीवनमा खुसियाली जोड्नुहुनेछ र आजको दिन मान सम्मान पनि बढ्ने खालको समय देखिन्छ। आजको दिन तपाईँको लागि धेरै उपलब्धि प्रगतिमूलक देखिएको छ। जीवनको मूल्यलाई लिएर केही न केही राम्रा धारणाहरू आज तपाईँको जीवनमा उत्रिने र तपाईँ सफल हुने दिन देखिएको छ। राजनीतिक क्षेत्र पनि तपाईँको लागि आज निकै फलदायी राम्रो देखिएको छ। तपाईँले गर्दै आएका काममा सफलताको योग, विजय प्राप्ति हुने दिन, शरीरमा फुर्ती जाग्ने दिन, धनलाभको योग, मानलाभको योग आज तपाईँको भनी यस्तो राम्रो दिन देखिएको छ। व्यापार व्यवसायमा राम्रो सफलता मिल्ने देखिएको छ। आजको दिन तपाईँले कुनै पनि काम गर्दा तपाईँलाई सफलता मिल्ने दिन हो। हार्डवेयर होस्, कपडा होस् अथवा तपाईँको जग्गा जमिनका काम हुन् अथवा तपाईँले काठका काम गर्नुभएको छ, खाद्यान्नको काम गर्नुभएको छ भने तपाईँको दिन आज फलदायी राम्रो दिन देखिएको छ। प्रेमको लागि पनि आजको दिन अति राम्रो दिन हो। आजको दिनमा तपाईँलाई दाम्पत्य जीवनमा राम्रो खुसियाली छाउने नै दिन आज तपाईँको देखिएको छ। स्वास्थ्यको दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि अनुकूल देखिरहेको छ। समग्रमा आजको दिनलाई तपाईँका ग्रहले साथ दिइरहेको छ। आजको लागि शुभ मन्त्र रहेको छ ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। शुभदेव भगवती दुर्गा, शुभ अङ्क 6, सफलताको सूत्र। हरेक कार्यमा सहभागी हुने गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि।
आजको दिन तपाईँको पनि अति दिव्य दिन देखिएको छ। आजको दिनमा धेरै यसा काममा राम्रो प्रगति उन्नति नै हुने योग देखिएको छ। व्यापार व्यवसायबाट राम्रो आम्दानी गर्न तपाईँ सफल हुनुहुनेछ। धर्म कर्म र समाज सेवामा पनि तपाईँको मन राम्रो लाग्ने दिन हो आजको दिन। आजको दिन तपाईँ कोही जागिरमा कुनै राम्रो काम, कुनै समाज सेवा गर्दै हुनुहुन्छ भने तपाईँलाई आज सम्मान गर्ने दिन पनि देखिएको छ। अथवा सम्मानको वातावरण बन्ने अथवा तपाईँप्रति अरूको व्यवसायमा सोचाइमा तपाईँ एकदमै राम्रो व्यक्तिको रूपमा तपाईँ आज चिनिनुहुनेछ। तपाईँका रोकिएका कामहरू पनि आज पुनः सुचारू हुँदै जानेछन्। आफन्त बन्धु बान्धवबाट सहयोग मिल्दै जाला। आजको दिन तपाईँले आँटेका ताकेका कामहरू पुरा हुनेछन्। आज साहित्यिक क्षेत्रमा पनि गहिरो रुचि जाग्दै जाने, आज विद्वान विशिष्ट व्यक्तिको सद्भावले तपाईँको दिन आज अति सुन्दर देखिएको छ। आजको दिनमा सोचेका आँटेका ताकेका कामहरू पुरा हुँदै जानेछन्। लक्ष्मी माताको दिव्य कृपा बर्सिने आजको दिन तपाईँको देखिएको छ। आज गणेश भगवान सम्मुख हुनुहुन्छ, लक्ष्मी दाहिने रहेकी छिन्। पाँचै देवताले घर परिवारमा रक्षा गरेको अत्यन्त सुन्दर दिव्य दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम बगलामुखी देव्यै नमः। शुभदेव बगलामुखी देवी, शुभ अङ्क 9, सफलताको सूत्र। राम्रा ज्ञानवर्धक पुस्तक पढ्दै राख्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
आजको दिन तपाईँको लागि आज दिव्य ग्रहहरू चलिरहेका छन्। आजको दिन तपाईँका राम्रा ग्रह भएको हुनाले बौद्धिक क्षेत्रमा काम बन्दै जाने, आर्थिक उन्नति हुने योग छ। विद्यार्थीवर्गका लागि पठन पाठनमा सफलता मिल्ने योग देखिन्छ। सन्तानतिर पनि आज सुख मिल्दै जाला। घर परिवारमा केही न केही नयाँ उपलब्धि हासिल हुने आजको दिन देखिन्छ। धार्मिक र सामाजिक कार्यमा धेरै समय बित्नेछ। आजको दिन शनि ग्रह र राहु ग्रह तपाईँको राम्रो भएको हुनाले तपाईँलाई आजको दिन कुनै ग्रहले तपाईँलाई प्रभाव पार्न सक्दैन। कार्यमा फुर्ती, उन्नति, प्रगतिको योग देखिरहेको छ। आजका दिन ग्रह गोचर राम्रो हुनाले धनलाभको योग देखिएको छ। तपाईँलाई आज पाइला पाइलामा सफलताको योग पनि छ। माया प्रेममा रमाउने अवसर जुटिरहेको छ। तपाईँले गर्दै आएका काममा आज तपाईँलाई राम्रो तरक्की, उन्नति, प्रगति हुने योग बनिरहेको छ। आजको दिन तपाईँको लागि खर्चभन्दा कमाई राम्रै हुने, यात्राको लागि राम्रो अवसर जुटेर आउने र रमाइलै रमाइलो र आनन्दमय दिन आज तपाईँको रहने देखिएको छ। आजको दिन तपाईँको लागि कुनै मनोरञ्जनपूर्ण यात्राको पनि योग बनिरहेको छ भने कुनै महत्त्वपूर्ण राम्रा व्यक्तिसँग भेटघाटले पनि आज तपाईँको दिन अति उत्तम देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। शुभ देवता भगवती दुर्गा माता, शुभ अङ्क तपाईँको आज 5 रहेको छ भने आजको लागि तपाईँको सफलताको सूत्र राम्रो भावना र राम्रो विचारले तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई अवश्य सफलता मिल्नेछ।
सिंह राशि।
आजको दिन तपाईँको लागि भने अलिकति मन धेरै चञ्चल चञ्चल भइरहने खालको समय चलिरहेको छ। आज राहु ग्रहको प्रभावले गर्दाखेरि आज कुनै पनि काममा एक मन थिर भएर नलाग्ने समय देखिन्छ। कसै कसैलाई सन्तानको पिर, कसैलाई धनको पिर, कसैलाई घर परिवारको पिर, कसैले कसैलाई भने आजको दिनले गर्दा कतै कतै अप्ठ्यारो अप्ठ्यारो पर्न सक्ने देखिरहेको छ। आज जसलाई विश्वास गर्यो त्यो व्यक्तिले नै धोका दिन सक्ने खालको समय चलिरहेको छ। पारिवारिक झैझमेलाको पनि योग देखिएको छ। काममा पनि उथुल पुथुल हुन सक्ने सम्भावना देखिन्छ। कसै कसैको लागि भने आज पछाडिबाट कुरा काट्नेहरूले दुःख दिने खालको समय देखिएको छ। बोल्दा पनि हजुरहरूले विचार पुऱ्याएर बोल्नुहोला। आज राम्रै बोल्छु भन्दा पनि उल्टो हुन सक्ने, कसै कसैलाई राम्रै गरे नराम्रो देखिने आदि आदि समस्याहरू बल्झिने खालको समय चलिरहेको छ। आज धन सम्पत्तिहरू फस्न पनि सक्ने हुनाले आजको लागि पैसा कारोबार गर्दा एकदमै मान्छे विचार पुऱ्याएर कारोबार गर्नुहोला, ध्यान दिएर काम गर्नुहोला। र आजको दिन दाजुभाइ दिदीबहिनीसँग पनि राम्रै गर्दा पनि तपाईँलाई जस देखिएको छैन। मनमा अलिकति केही न केही पिर पर्ने खालको समय हुनाले आजको दिन तपाईँ हरेक क्षेत्रमा सजग भएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र ओम ऐं सरस्वत्यै नमः। शुभ देवता माता सरस्वती, शुभ अङ्क 3, सफलताको सूत्र।
हार मान्ने व्यक्ति कहिल्यै सफल हुन सक्दैनन्, जो डटेर लड्दछन् तिनै सफल हुन्छन्।
कन्या राशि।
आजको दैनिक ग्रह गोचरलाई निहालेर हेर्दाखेरि आजको दिन तपाईँको लागि निकै राम्रो देखिएको छ। माया, प्रेम र मित्रताको बन्धन कसिलो भएर जाला। मन परेको चिज पाउँदा मन प्रफुल्लित हुने देखिन्छ। आर्थिक लाभ मिल्नेछ। नोकरीमा उन्नति हुने योग परेको छ। परिवारमा केही न केही शुभ कार्यको योजना बन्ने देखिन्छ। धार्मिक कार्यमा रुचि जाग्ने, मन वचन कर्मले राम्रो काम गर्ने समय देखिएको छ। यशस्वी राम्रो काम गर्ने समयले देखाइरहेको छ। धर्म कर्ममा मन आकर्षित पनि होला। महत्त्वपूर्ण कार्यहरू बन्ने शुभ साइत भएको दिन आज यहाँको देखिन्छ। मित्रको सुख मिल्ने देखिएको छ भने राजकीय कार्यमा, सरकारी काममा पनि सफलताको योग परेको छ। सन्तान सुख मिल्ने अथवा साथीभाइको सुख मिल्ने देखिन्छ। परिवारमा पनि आज सुख सुविधा, विभिन्न राम्रा राम्रा काम बन्ने शुभ दिन यहाँको देखिएको छ भने तपाईँले गर्दै आएका दैनिक काम कारोबार व्यवसायबाट पनि तपाईँको दिन आज राम्रो हुने देखिएको छ। सामाजिक पद प्रतिष्ठा बढ्ने खालको समय चलेको छ। समय महत्त्वपूर्ण साबित हुने र सोचेका कामहरू पुरा हुने, भौतिक सुख सुविधाहरू प्रशस्त मिल्ने खालको शुभ दिन यहाँको देखिएको छ। आजको लागि अझै राम्रो होस् भन्नुको लागि आजको लागि दिव्य शुभ मन्त्र रहन गएको छ। ओम रमायै नमः। शुभ देवता लक्ष्मी, शुभ अङ्क 9, सफलताको सूत्र। जिन्दगीमा दुख बिना सुख हुँदैन, सङ्घर्ष बिना सफलता मिल्दैन।
तुला राशि।
समय आजको दिन तपाईँको लागि निकै राम्रा ग्रहहरू देखिएका छन्। तपाईँको आज बोली वचनबाट सबै व्यक्ति प्रभावित हुनेछन्। तार्किक क्षमता तपाईँको आज विशेष देखिएको छ। आज कारोबार धन्दाबाट विशेष लाभ मिल्ने खालको समय छ। आजको दिन सामाजिक क्षेत्रमा मान सम्मान मिल्ने योग बनिरहेको छ र आजको दिन तपाईँको लागि अझै तपाईँलाई काम गर्नमा हौसला, उत्साह, उमङ्ग थपिएर आउला। घर परिवारमा खुसियालीको वातावरण बन्दै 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 जाने योग बनेको छ। रोकिएका कामहरू पनि सुचारू हुँदै जानेछन्। पढाइ लेखाइमा पनि मन गहिरिएर जाला। तपाईँको आज दूरदर्शिताको सर्वत्र चर्चा हुनेछ। माया, प्रेम र भावनात्मक क्रियाकलापबाट पनि तपाईँको आजको दिन राम्रो देखिन्छ। कुनै न कुनै महत्त्वपूर्ण कार्य बन्ने खालको समय आज तपाईँको देखिएको छ। यति मात्रै होइन, आज वैदेशिक क्षेत्रका काम पनि बन्ने अवसर जुटिरहेको छ भने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो सफल दिन तपाईँको आज दैनिक ग्रह गोचरले देखाएको छ। आजको दिन तपाईँको लागि सामाजिक क्षेत्रमा तपाईँको निकै राम्रो भूमिका निर्वाह हुनेछ। शरीरमा फुर्ती जागेर आउला। आजको दिन तपाईँको बोलीको भरमा महत्त्वपूर्ण कार्यहरू बन्नेछन् भने आज धनलाभ हुने अवसर पनि राम्रो देखिएको छ। आज आफन्तजनबाट पनि तपाईँलाई पूर्ण सहयोग मिल्ने नै छ। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिव्य दिन देखिन्छ। आजको लागि शुभ मन्त्र ओम भौमाय नमः। शुभ देवता मंगल ग्रह, शुभ अङ्क 2, सफलताको सूत्र। असम्भव केही छैन, मेहनत गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि।
आजको दिन तपाईँको लागि राम्रो दिनको रूपमा ग्रहहरू चलिरहेका छन्। साथीभाइहरूसँग मनोरञ्जन गर्ने खालको समय देखिएको छ। आज कामको पनि केही चाप बढ्न सक्ने खालको शरीर छ, समय छ। शरीर फुर्तिलो हुने खालका ग्रह गोचरहरू तपाईँका राम्रा देखिएका छन्। जस्तो सुकै काम पनि तपाईँले आज फटाफट सफल गर्ने खालको समय चलिरहेको छ। आज कतैबाट राम्रो सुखद समाचार पनि आउने योग बनिरहेको छ। आज ठुला बडा व्यक्तिबाट पनि तपाईँलाई सहयोग मिल्ने, मित्रता कायम हुने ग्रहस्थिति तपाईँको लागि निकै राम्रो फलदायी आजको दिन देखिन्छ। सार्वजनिक काममा पनि तपाईँलाई आज राम्रै अवसर जुटेर आउनेछ। आकस्मिक रूपमा कसैलाई धनलाभ हुने, कसैलाई मान लाभ हुने, कसै कसैलाई आज सम्मान मिल्ने देखिएको छ भने कसैलाई नसोचेको काम बन्ने पनि आजको ग्रह गोचर देखिरहेको छ। आज आम्दानीका मार्गहरू पनि प्रशस्त खुल्दै जानेछन्। पारिवारिक जीवनमा हर्षोल्लासपूर्ण समय व्यतीत हुनेछ। धन सम्पत्ति सुख सुविधा आर्जन गर्ने ग्रह गोचर चलिरहेको छ। तपाईँको लागि भाग्य बलियो देखिएको छ। आफ्नो काम कारोबारबाट सन्तोष मिल्दै जाला। दाम्पत्य जीवनमा भरपूर सुखभोग गर्न पाइएला। नातागोता आफन्तबाट पनि सहयोग मिल्ने खालको समय चलिरहेको छ। आजको लागि शुभ मन्त्र ओम माधवाय नमः। शुभ देवता भगवान विष्णु, शुभ अङ्क 8, सफलताको सूत्र। निरन्तर मेहनत गर्दै जानुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि।
दिन तपाईँका ग्रह गोचरले गर्दा आफन्तको चिन्ताले सताउने खालको देखिएको छ। कोही कोही आफन्तलाई राम्रै गर्दा गर्दै पनि अलिकति चित्त दुखाएर जानेछन् भने कसै कसैले तपाईँलाई धोका पनि दिन सक्छन् तपाईँका आफन्तले। पारिवारिक कलह र मानसिक उथलपुथलको पनि आज सामना गर्नुपर्ने सम्भावना बढेको दिन हो। त्यसो हुनाले बोल्दा काम गर्दा सतर्कतापूर्वक काम गर्नुहोला। बोलीका कारणले आफन्तहरू टेढिन, बिग्रिन, तपाईँप्रति नराम्रो भावना राख्न पनि सक्छन्। त्यसो हुनाले बोलीमा मिठोपन राखेर बोल्ने गर्नुहोस्। दाम्पत्य जीवनमा पनि आज क्लेश सन्ताप हुन सक्ने, मन चञ्चल हुने, मतभेदको धेरै योग देखिएको छ। ग्रह शुक्र बिग्रिएको अवस्थामा धन पनि फस्न सक्ने ग्रह छ। जोसुकैलाई धन सम्पत्ति आज पैसा नबाँड्नुहोस्, नदिनुहोस्। आज निकै काममा मेहनत, परिश्रम, दौडधुप गर्नुपर्ने समय देखिन्छ। सवारी साधनको उपयोग गर्दा पनि एकदमै ध्यान दिएर चलाउनुहोला। र आज ग्रह गोचरले गर्दा तपाईँलाई केही न केही अप्ठ्यारो पार्न सक्ने स्थिति छ। हरेक क्षेत्रमा विचार पुर्याउँदै अगाडि बढ्नुपर्ने समय देखिएको छ। आजको दिन राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम सम्भवे नमः। शुभ देवता भगवान विष्णु, शुभ अङ्क 6, सफलताको सूत्र। सानोमा बाबुआमाको गाली पिटाइले खारिएको जीवन अवश्य सफल हुन्छ।
मकर राशि।
साह्रै राम्रा ग्रहहरू देखिएका छन्। आजको दिन तपाईँको लागि मनपर्ने व्यक्तिसँग भेटघाट हुने दिन, आज रमाइलो गर्ने दिन, आज तपाईँको फुर्तीका साथमा काममा तरक्की हुने खालको दिन, आज सामाजिक क्षेत्रमा राम्रो भूमिका निर्वाह गर्ने दिन। आजको दिन तपाईँको लागि अत्यन्त फलदायी दिव्य देखिएको छ। काम बन्नुका साथै नयाँ कामको पनि शुभारम्भ हुने योग देखिन्छ। वैदेशिक क्षेत्रका काममा पूर्ण सफलताको योग देखिरहेको छ। आफन्तबाट पनि आज तपाईँलाई सक्दो सहयोग मिल्नेछ भने कुनै शुभ काम बन्ने अवसर पनि जुटेको छ। रोकिएका काम, अधुरा कामहरू पुरा हुँदै जानेछन्। भौतिक सुख सुविधाहरू पनि आज तपाईँको लागि निकै राम्रो देखिएको छ। माया प्रेममा पनि आज तपाईँको मन आज खुसियालीपूर्ण रहला। प्रेमी प्रेमिकाको बीचको सम्बन्धमा आज अझ मिठासपन आउने दिन हो तपाईँको लागि। आज तपाईँको दिन हरेक दृष्टिकोणले, हरेक क्षेत्रमा, हरेक काममा तपाईँ एकदमै अगाडि पुग्ने, राम्रो फड्को मारेर आज तपाईँलाई जीवनमा खुसियाली नै खुसियाली छाउने खालको दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम गन्धर्वाय नमः। शुभ देवता भगवान नारायण, शुभ अङ्क 4, सफलताको सूत्र। कसैलाई लात्ता हान्दै होइन, सबैको साथ लिँदै अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
आजको दिन तपाईँको लागि महत्त्वपूर्ण दिन साबित हुने दिन देखिएको छ। सम्पूर्ण नवग्रह नै तपाईँको लागि अनुकूल भएको हुनाले आजको दिन तपाईँको लागि सूर्य ग्रहले तपाईँलाई आत्मबल बढाउने, काममा जोस जाँगर बढाउने खालको समय देखिएको छ। चन्द्रमाले गर्दा तपाईँलाई आजको दिन सबैसँग मिठो बोलेर अगाडि बढ्ने, मिठो मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने खालको आज चन्द्र ग्रहले तपाईँलाई खुसियाली बोकिरहेको छ भने मङ्गल ग्रहले आज तपाईँलाई जग्गा जमिनबाट, ठुला ठुला उद्योग कल कारखानाबाट विशेष लाभ मिलाउने खालको मङ्गल ग्रह तपाईँको उत्तम देखिएको छ। बुध ग्रहले गर्दा बोली वचनबाट तपाईँप्रति सबै व्यक्ति आकर्षित हुने, आजको दिन व्यापार व्यवसायबाट विशेष आय आर्जन गर्न सफल हुने खालको आज बुध ग्रह तपाईँको राम्रो देखिएको छ। र त्यस्तै बृहस्पति ग्रहले तपाईँलाई धर्म कर्ममा गहिरो रुचि जगाउने र आजको दिन धन कमाउने अवसर पनि फेला पार्ने, व्यवसायबाट लाभ मिल्ने खालको, नोकरीमा पनि तपाईँलाई आज उचित लाभ मिल्ने खालको समय आज बृहस्पतिले देखाएको छ भने शुक्र ग्रहले माया प्रेममा निकै खुसियाली बाँड्ने दिन हो आज। आजको दिन तपाईँको लागि साथीभाइसँग रमाइलो गर्ने, आनन्द लिने दिन आज तपाईँको देखिएको छ। समय राम्रो छ र त्यस्तै आजको दिन शैक्षिक क्षेत्र पनि तपाईँको लागि अनुकूल हुने दिव्य दिन तपाईँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम शैलपुत्रै नमः। शुभ देवी दुर्गा माता, शुभ अङ्क 9, सफलताको सूत्र। जीवनको किताबमा गाह्रो अध्याय आउँदा किताब बन्द गर्ने होइन, पाना पल्टाएर नयाँ अध्याय सुरु गर्नाले सफलता अवश्य मिल्नेछ।
मीन राशि।
आजको दिन रमाइलो दिन हो। आजको दिन तपाईँको लागि शुक्र ग्रह राम्रो भएको हुनाले आजको दिन तपाईँले नाचगानमा रमाउने मनोरञ्जनपूर्ण दिन तपाईँको देखिएको छ। आज कामको चाप पनि बढेर आउला, शरीरमा काम गर्नमा फुर्ती जागेर आउने, आम्दानी समेत बढोत्तरी हुँदै जाने, राम्रा राम्रा सुखद समाचारहरू सुन्न पाइएला। उच्च पदमा रहेका व्यक्तिहरूसँग भेटघाटले पनि आजको दिन तपाईँको लागि महत्त्वपूर्ण साबित हुनेछ। सार्वजनिक कार्यमा पनि तपाईँको मन गहिरिएर जाला। समाज सेवामा पनि आज तपाईँको दिन आज उत्तम देखिएको छ। आकस्मिक रूपमा आज घर परिवारमा कुनै नयाँ काम बन्ने अवसर पनि जुटिरहेको छ। आजको दिन तपाईँको लागि ग्रह गोचरहरू राम्रो भएको हुनाले राम्रै राम्रा अवसरले आज तपाईँलाई साथ दिँदै जाने योग बनिरहेको छ। माया प्रेममा पनि आजको दिन निकै गहिरिएर गइएला। भाग्योदयपूर्ण दिन यहाँको देखिएको छ। चौतर्फी उन्नति, प्रगति, सफलतामूलक आजको दिन तपाईँको लागि अति राम्रो दिव्य दिन देखिएको छ। तर तपाईँको लागि भने स्वास्थ्यलाई हल्का ध्यान दिएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नुपर्ने आजको दैनिक ग्रह गोचर तपाईँको लागि ग्रह गोचरले कुनै कुनै काममा पनि हल्का ध्यान दिनुपर्ने देखिएको छ। आजको लागि राम्रो होस् भन्नको लागि आजको लागि शुभ मन्त्र रहेको छ ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। शुभ देवता भगवती दुर्गा, शुभ अङ्क 6, सफलताको सूत्र। यदि मन परिवर्तन गर्न सकिन्छ भने जीवन पनि परिवर्तन भएर तपाईँ सफल हुनुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 19 गते मङ्गलबारको दिन भोलि पूर्णिमा तिथि रहन गएको छ बेलुका 5:01 सम्म। भोलि फागु पूर्णिमा, तराईमा होली, ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण भोलि रहन गएको छ। भोलि ग्रहण लाग्नेछन्, भोलि यो खण्डग्रास चन्द्रग्रहण लाग्नेछन्। यिनी चन्द्रग्रहणको बारेमा विशेष हजुरलाई जानकारी गराउँदैछु। भोलि बिहान विशेष गरेर भोलि बिहान यो 9:03 देखि बाल वृद्ध र आतुरलाई बाहेकहरूले भोजन नगर्ने भनिएको छ शास्त्रमा। भोलिका चन्द्रग्रहणको बारेमा विशेष गरेर मेष, वृष, कर्कट, सिंह, कन्या, धनु, मकर, कुम्भ राशिलाई विशेष अशुभ राशि, अशुभ मानिन्छ। चन्द्रग्रहण नहेर्नुहोला, अशुभ हुन्छ। यो चन्द्रग्रहणलाई विशेष गरेर चन्द्रग्रहणको बेलामा दान पुण्य गरेको ठुलो महत्त्व प्राप्ति हुन्छ। अन्नदान, वस्त्रदान, भूमिदान जे गरे पनि ग्रहण लागेको बेलामा दिएको दानको ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। र यो चन्द्रग्रहण भोलि कति बजेबाट कति बजेसम्म रहनेछ यसबारेमा नि हजुरलाई विशेष जानकारी लिएर आएको छु। अब यो चन्द्रग्रहण विशेष गरेर यो चन्द्रग्रहण लाग्नेछ बेलुका 6:03 अनि सकिनेछ 7:02 मात्रै। अब यो 1 घन्टाको चन्द्रग्रहण छ र यो चन्द्रग्रहण विशेष गरेर लाग्न त 3:34 पर्स गरेको हुन्छ, तर चन्द्र नउदाउन्जेलसम्म देखिएको हुन्न। देखिएको भएपछि बल्ल हामीहरूलाई सूचक लाग्छ। ल ग्रहणको प्रभाव पर्ने हुनाले 6:03 मिनटदेखि चन्द्रग्रहण 6:03 देखि चन्द्रग्रहण प्रारम्भ भएर 7:02 चन्द्रग्रहण भोलि सकिनेछन् बेलुकाको समयमा। जहिलेसुकै चन्द्रग्रहण बेलुका सायङ्कालमा बेलुका लाग्छन् भने सूर्यग्रहण जहिलेसुकै दिउँसोमा लाग्दछन्। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।